हेलो हाई गुड मर्निङ सम्पूर्णमा, म सञ्जीव राई शुभ बिहानी भन्दै सबैजनालाई। आज चाहिँ म ढिलो ढिलो पनि उठेको छु। आज चाहिँ हाम्रो भोजपुरमा हटिया लाग्दै लाग्छ डेली नै, हप्तामा एकपल्ट लाग्ने गर्छ है साथीहरू। अनि म चाहिँ अब हटियातिर जान लागेको सामानहरू किन्नलाई, अब सब्जीहरू केहरू मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अहिले अघि धेरै पानी परेको हुनाले मान्छेको त्यति चहलपहल छैन है। अब हामी पनि जानेछौँ, के कसो रहन्छ हामीलाई हेर्दै गर्नुहोला। चिनाले पनि यहाँ बजार हेर्दैछन्। दाजुभाइ यहाँ खेल्दैछ।
तपाईँको फोन उठाउने।
जी के गर्नुभएको?
हजुर।
मुख मात्नु ल। चौहान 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 फेरि गर त। भेना के गर्नुभएको? भेना है? अब बिस्तारै बल्छ।
फेरि होइन यो कि गयो
मेरो एउटा ज्याकेट लिएको नि।
गर्मी हुन्छ अहिले बजारमा त बाउ भारी बोकेर आउँदा। अहिले लु पैसा दिइहाल्छु। लसुन यताकै ठुलो ठुलो भर्खर आउनु आउँछ कति बुढीलाई सताएको ठुल्ठुलो लसुन छ भने यताकै दुई तिन दुईवटा त भयो।
ज्याकेट किन्नु पैसा दिने।
यो पनि लगिराख्नु नि त, मकै ल्याउनु पर्यो भने चाहिन्छ है, कान्छालाई पनि चाहिन्छ नि त एउटा त। आलु चाहिँ ठुल्ठुलो भयो भने चाहिँ 5-10 केजी किन्नु कि विचार गर्नु तपाईँले।
ल्याङ नगरे केटी।
तरकारी नयाँ के खानु, के ल्याउने? सिमसाग, सुँगुरको मासु आलुले के छैन, के छ खानु?
खुर्सानी डल्ले अनि के मकै।
मकै। हामी चाहिँ बजार जाँदैछौँ साथीहरूको।
हजुर, अब चाहिँ भर्खर तपाईँहरूको किनेर भइसक्यो?
अहिले बाँकी नै छ बाबु।
ए हजुर, हामी चाहिँ भर्खर।
म 2-3 दिन भयो भान्जे। अँ तपाईँले पसलै खोल्नु भएको थिएन म आएको दिनदेखि। हो दाजु ठिकै हुनुहुन्छ?
40 भन्दै त्यो जुनाले 70 अरे।
कहाँ?
त्यो यता त्यो टमाटर।
हेलो साङ्गेन बुवा, म दिलाउँछु।
गाउँको छैन।
हो
सक्यौ सपिङ?
आई भर्खर आएको झोला खाली। ल दाइ कहिलेतिर जानुहुने गाउँ? ए
आज त हटे त लाएर रहेछ, उस्तै त रहेछ अघि बिहान।
अहिलेको टमाटर यस्तै हो। यो डोकोको चाहिँ इज्जत भएन है।
यो खप्दैन भेना डोको।
त्यो भाले त छ है क्या बिमारी जस्तो
सिमसाग किन्दैछु भेना।
बोका पसल पनि जाउँ न है।
दिदी, हामी 2-3 दिन भयो,
ग्राउन्ड केही त छैन।
3 दिन भइसक्यो नि।
टमाटर त अघि पुऱ्याएको, अरू चाहिँ बाँकी रहेछ।
खोइ हामी सब्जी खोज्न आएको, केही देख्दैन। आलु, यो लोकल आलु हो दिदी, 50को अरे हाल्नु।
50 रुपियाँ केजी लाने भए लगिहाल नि।
कति कति जति पुग्छ? हालिदिनु भए पनि हुन्थ्यो तपाईँहरूले नै हालिदिनु भए पनि हुन्थ्यो। अल्छी लाग्यो। हामी अल्छी लाग्यो। यहाँ आलु किन्दैछौँ। ला हुनुहुँदो रहेछ शर्मिला भाउजू। बिहान भोरमा 1.5 केजी आलु किन्यो नि त।
कान्छ ऊ होइन, टमाटर अलिकति 2 केजी टमाटर किन।
हजुर,
आज म नकिन्ने त टमाटर, लसुन चाहिँ पायो भने लानु।
म 2 केजी किन्नु?
खानु म 1-2 केजी खानु न, कति पनि लाग्दैन।
प्लास्टिक किन्नु ल।
कहाँ किन्ने बेसार हो?
अँ, बेसार कसरी हो यो?
प्याकेट कति हो यो? एक पाउ कति? एक कुरुवाको कति?
100। सित्रा व्यापार है। लानु।
होइन, यता यता बोके टिमुर छ, यहाँ छ ल एकछिन न।
के किन्नु र?
हामीले खोइ साग लगेको।
यो कागती कसरी हो?
हेनाले चाहिँ रित्तो झोला घर।
बोकेर हिँडिरहेको छु। 3 फन्को घुमिसक्यो बजारतिर। कता एउटा
त्यो पनि सक्यो यो काँक्रा त, ए साग त होइन। खोइ साग, खोइ साग।
यहाँ होइन पर हो।
झोला त्यत्रो बोकेर आइएको।
अहिलेसम्म किन्ने चाहिँ एकै गरेको छैन, 3 घन्टा भयो आएको।
ऊ परले कहाँ आउँदैछ?
किन किन होइन
हान्जी दिन्छु होला आज म मान्छे गएपछि।
डाँडोमा पकाएर, डाँडोमा अब कराईमा त कता पकाउनु,
के को मासु खाने आज हामी?
माथिको
सुँगुर?
थिच्दैछ एक मलाई राँगा त आइपुग्दैछ। राँगा आयो कि आएन,
राँगा छ अरे।
सबैले आइपुग्यो कि आइपुगेन,
यो धनियाँ हो कि गाजर पो हो?
सबै गएको। उसले खाएको यो मुसाले
यसलाई काँटी लगाउँ भएन, तिन काँटी।
म त घटेछु नि हौ। अस्ति म एक भएन त
के गरे भएन?
त्यो टाउको एउटा कुलीको खत्तम भयो क्या, कुली भनेको ग्यास फुल गरेर पठाइदिएँ।
कुल्लीको?
दिँदैन
है तिमीसँग हुँदा त म त बोकिराख्नु नै पर्ने, म त झुन्डिनु पर्ने।
आयो रे आयो लल्लु,
त्यहाँदेखि चाहिँ बाटो हेर्दा यो सिलिन्डर बोक्नेलाई को हुन्छ भनेर है।
आयो रे आयो लल्लु।
दिनुपर्ने रहेछ अघिलाई।
हजुर हामीले त फेरि उसले पनि ब्याकार ल्याइएछ नि त हिजो भएन। यो हामीलाई दिएको थियो नि, के भन्छ यहाँ कस्ने के, यहाँ कस्ने त्यो कभर। यो टिन चाहिँ एकछिन आएर ठोक्नु, अरू सामान लिएर आउँ।
ठोकौँ न, के छ
ऊ अब ग्लु ग्लु चाहिँ उठाउने यस्तो बनाउने। अब मैले भनेको
हो झन्डै एक जुत्ता फोटो भएको नि पूर्णिमा
तर ठिकै हो, भुइँमा घिस्रिनुभन्दा त भयो। त्यसै
के ए दादा पनि भाइ छोराको
ट्राउजर यहाँ छ।
भाइ मैले अस्ति लगेको धुप सानो भइदिएको छु ल।
100, 200, 300, 1000, 2000, 3300।
अनि के भएन?
ल भयो भयो हजुर।
यो मैले अस्ति बच्चालाई।
खोइ हाम्रो ए कहाँ राख्यो हाम्रो झनै बोकी लगिरहेको नि ठुलो।
यत्रो ठुलो भइसक्यो।
भेना गरौँ रहेछ त।
पनि के हो?
फेरि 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 चाहिँ म आउँदैन नि। 600 600 600 600 600 भने लान्छु न त, अरूकोतिरै किन्छु।
के अरे 750 गर्नु न। होइन, आउँदैन नि बागमतीको यो त्यो पनि डर
अब बागमती भयो भने दिनु चाहिँ पऱ्यो नि त, आएर पाउँछ त।
डर।
तपाईँले नदिए आएन, दिएपछि आयो।
अब के गर्नु, सौमा घाटा लगाएर दिनु मिल्छ त भन्नु त।
सौ कति हो?
कसम विश्वास गर्नु, 700 रुपियाँ त सौ नै परेको छ नि, 50 रुपियाँ नदिनु दोस्त पनि।
यो चाहिँ धेरै राम्रो छ साथीहरू, हाम्रो बोकाइ।
तिन पाको आएर मात्र।
बेनाले चाहिँ त डेन्जर छ नि है बोकाइ।
डेन्जर छ, डेन्जर।
व्यापार चलाउनु चाहिँ यसरी हो नि त।
कता लाग्नु त नि? कता छ दादाको? 250, 250। यो बनाएको हाल्नुपर्छ त नि पछि।
सुत्दिनुपर्छ एकछिन, काम नभए त यहीँ चुकुल सुकुल लाएर होइन दिदीहरूले कता गयो भन्ने।
यो कति राम्रो छ नि त तिनीहरूको भन्दा थान कपडा कस्तो राम्रो
सफ्ट है, सर्दैन यता अन्त।
राम्रो छ नि त यो। त्यो मुलाहरूले भन्छ नि।
प्राय रेडी भइसक्यो यहाँ बेडहरू
त्यो सुतिसकेको कोही चाहिँ यहाँ नयाँ बेडमा
उद्घाटन भइसक्यो। यहाँ कार्पेटमा सब फोराएको रहेछ हौ। यस्तो सुताइ हुँदैछ कि यहाँ आनन्द आम्मा
कहाँ गयो खालि बुढो।
गर्दैछु होइन।
नयाँ कोठाको लागि हाम्रो निकै हुँदैछ।
सङ्घर्ष हाम्रो चाहिँ धेरै गइसकेको छ यहाँ चाहिँ। भेना र मेरो लगातार 3 दिन भइसक्यो यहाँ। बेडहरू पनि यस्तो बनाइसकेको छौँ साथीहरू है। सायद हामी भोलिदेखि चाहिँ बस्छौँ होला यतै। यस्तो बनाइसकेको छौँ यता पनि बेडहरू, यहाँ पनि। यसलाई चाहिँ तर मान्छेहरू नअट्दा मात्रै यसलाई हो। अनि दिउँसोतिर चाहिँ फेरि उठाएर यता नै राख्छौँ। अनि बिहान चाहिँ गइसक्नु भयो, म पनि गएर अहिले भर्खर भर्खर आएको। बिहान चाहिँ काममा जानुभयो अनि कपाल सपाल काटियो। आज चाहिँ हामी बिहान साला भएन गएर यहाँ अघि मिलाइराखेर त्यस पछाडि फेरि यिनीहरू पनि लिएर मैले मिलाएँ। अनि हामीले रासनहरू पनि किनिसकेको छौँ, खाने खाद्यान्नहरू, खाने सामानहरू, खानेकुराहरू। अब हामी चाहिँ अनि यतै बस्छौँ होला साथीहरू। तपाईँहरूलाई के कसो लाग्दैछ हाम्रो भिडियो हेर्दै गर्नुहोला, कमेन्टहरू गर्दै गर्नुहोला भन्दै आजको भिडियो पनि लगभग लगभग अब इन गर्ने बेला हुँदैछ, इन पनि गर्दैछु। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु, हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।